चल्दै आएको छ, सम्झेर नसम्झेर। तर यहाँ मैले भन्नु खोजेको कुरो, तपाईँले दिनु खोजेको कुरो चाहिँ के छ भनेदेखि, बुढा पुत्रको उखान याद छ है तपाईँहरूले? You know the prodigal story of the prodigal son. Prodigal सनको story यो जस्तै छ, God like to waste his resources sometimes feel like. बुवाले छोराले पैसा लियो भने कुरकुरे दिएर जाऊ भनेर पठाइदिएछ नि त, छोराले सबै कुरा राख्यो, वेस्ट भन् होइन। The son, that father knew his son was actually very prodigal. That he's going to waste his resources, but the father allowed the son to waste his resources. अनि यहाँ पनि this farmer is wasting the seeds 75%, only 25% of the seeds bearing fruit. खालि के छ, चार भागमा एक भागले मात्रै चाहिँ फल फलिरहेछ। हाम्रो जीवनमा धेरै पटक हामीलाई चाहिँ नेपालमा बस्यो भने खासै फरक नपरेर मलेसियामा आएर अलिक राम्रो हुन्छ, राम्रो त होला होइन, तर नभएदेखि त गइसक्यो होला हामी, तर नहुन पनि सक्छ। अब मलेसिया आउँदाखेरि पनि हामीले सोचेको जस्तो नभएको जस्तै वास्तवमा तपाईँ मलेसिया आएको नसोच्नु, do not think you come from Nepal to Malaysia to do something. Actually, God sent you to this earth for some time to be your. यो संसारमा तपाईँले पठाउनु भएको कि परमेश्वरले कल्पना गर्नु काम छ। One day God is going to welcome you. One day you finish your mission and come back home. एक दिन के हुनेछ, तपाईँ आफ्नो घरमा चाहिँ फर्किनुहुनेछ। खास चाहिँ त्यो हो नि हाम्रो लाइफ। अनि जब हामी बाहिर जान्छौँ, अब मलेसियामा आउँदाखेरि एकदम राम्रो उदाहरण आयो, बाहिर जाँदाखेरि कति वर्ष म 10 वर्ष काम गर्छु, आज सरकारले 10 वर्षभन्दा बढ्दा काम गर्नु दिँदैन भन्ने हल्ला सुनेको छु है। 10 वर्ष भने 10 वर्ष कति म्याक्सिमम् गर्नुपर्छ भन्ने लागिरहेको हुन्छ, तर उडिरहेको हुनसक्छ तपाईँको लाइफ चाहिँ होइन, यो life may be just being wasted. अनि किन त यो why is this farmer so not so good, होइन, waste on the road side फालिरहेको छ भने कस्तो किसान त्यस्तो पनि हुन्छ भने पहिला सुरु मैले त्यो भन्न लाग्नु यो त्यो अचम्म किसान छ त, यो त अचम्म होइन, कुरको सबै खेतमा राख्ने कहाँ कहाँ झर्मा फालेको होइन, कहाँ बाटोतिर फालेको हुन्छ, त्यसो गर्नुहुन्छ हुँदैन नि, त्यस्तो महँगो हुन्छ होइन बिउ। अलिक होसियार गर्नुपर्ने हो। हाम्रो छोराले त्यसरी बिउ छर्यो भने त गाली गर्नुहुन्छ। तर यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामीले यसमा बुझ्नुपर्ने कुरा चाहिँ कतिपटक चाहिँ परमेश्वरको वचन आउँदाखेरि चाहिँ हामीले के हुन्छ वेस्ट गरिरहेको हुन्छ। खास चाहिँ यो फार्मरको कुरा होइन, परमेश्वरको वचन जब हामीहरूको जीवनमा आउँछ नि, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ भनेदेखि God's word when planted in your heart, it always bears fruit. It's supposed to bear fruit, but sometimes it does nothing. त्यो चाहिँ के हुन्छ भने कहिले परमेश्वरको वचन हामीको शरीरमा, हाम्रो हृदयमा आउँदाखेरि फल नफलिरहेको हुन्छ। हामीले विश्वास गरेको 5 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, नथिङ ह्यापन्स हुन्छ कि कहिले केही भएन त। मैले विश्वास गरेको 5 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, it's been 5 years, 10 years, 15 years, 20 years that I have been Christian, but nothing has happened yet. कहिले हाम्रो that kind of experience we might have, no fruit. अनि यो उखानले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, यो उखानले भन्नु खोजेको कुरा चाहिँ fruit doesn't come in our life automatically. तपाईँको जीवनमा फल चाहिँ अटोमेटिकली खुरखुर आउँदैन होइन। परमेश्वरको योजनामा भएको बिरुवा चाहिँ प्लान्टेड हुनुपर्छ। There are two kinds of plants in the world. One is planted, another comes itself. Weeds always comes itself. झारपातहरू आफै हुन्छ, याद गर्नुहुन्छ, काम गर्ने घाँस कसले रोप्या हो खै आफै आउँछ होइन। अब जनावरलाई त खुवाउनु मिल्छ, तर मान्छेले त मिल्दैन। त्यो घाँसपातहरूले झारपातहरूले चाहिँ हाम्रो जिन्दगी खराब भइहाल्छ। तर तपाईँ तरकारी होइन, लसुन तपाईँले रोप्ने हो भने तपाईँले you have to plant if you want to eat garlic, you must plant. Onion, प्याज तपाईँले आफै के गर्नुपर्छ, रोप्नुपर्छ, पानी दिनुपर्छ होइन, त्यसलाई चाहिँ बचाउनु झारपात निकाल्नुपर्छ। It's very difficult to make useful plants grow, but useless plants grow itself. तर काम नलाग्ने झारपातहरू चाहिँ आफै गुरगुरा हुन्छ, नआइज भने पनि हुन्छ। याद गर्नुभएको छ होइन? संसार अचम्म छ नि छैन? प्रभुले उल्टा गर्दै हेर्नु लाग्ने लसुन प्याजहरू चाहिँ आफै आउने, झारपातलाई चाहिँ रोप्नु पर्ने भइदियो कस्तो रमाइलो हुन्थ्यो होइन? फलफुल पनि सुई सुई आउने, राम्रो राम्रो जति सबै सुई सुई आउने, नराम्रो जति रोप्नु पर्ने भइदियो कि हामी रोप्दै रोप्दैन थियो नराम्रो होइन? त्यो त के कस्तो रमाइलो हुन्थ्यो। Life will be very easy if good plants comes itself, but bad plant we have to plant. If that happens, then life will be very beautiful because all good plants are coming itself and bad plant we need to plant, but we will not plant it. तर त्यसो हुँदैन। Good plants you need to plant, but bad plants will come itself. भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, if you don't hear God's word, झारपात will come in your heart. The weeds will come in your heart. परमेश्वरको वचन जसले रोप्दैन नि आफ्नो हृदयमा, उनीहरूको हृदयमा के आउँछ? झारपात आउँछ। सायद हाम्रो जीवनमा झारपात त छ होला कतिजनाको जीवनमा होइन? यसो के हो के हो, मेरो जीवनमा त झारपातले दुःख दिइरहेछ, हेर्नुहोस् मेरो जीवनमा नचाहिने नचाहिने बोटहरू उम्रिएर बसिरहेछ। परमेश्वरको वचन आउँछ भने त खै चराले लान्छ कि काँडाले लान्छ कि के के भइरहेछ भइरहेछ। त्यस कारणले गर्दाखेरि God always compares our life with planted tree. In Psalm 1 मा के भन्छ? Blessed is the man, होइन, who walks according to God's will. जो चाहिँ के छ पर he will be like a tree planted by the streams of water. त्यो मान्छे चाहिँ कस्तो हुन्छ भनेको छ? खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, उम्रेको बोट जस्तो होइन। God's people are always planted people, not grown itself. Blessed man are like a tree that is planted, not grown itself. Planted by the streams of water. खोलाको किनारको बोटमा रोपेको जस्तो चाहिँ के हुन्छ? त्यो चाहिँ परमेश्वरमा विश्वास गर्ने मान्छे त्यस्तो हुन्छ कि खास। अनि यहाँ आज चाहिँ मैले तपाईँको बिचमा राख्नु खोजेको किन हाम्रो जीवनमा चाहिँ फल छैन त? Why our life is fruitless? The reason our life is fruitless is because we are not the 25%, we are like the 75%. कोही हामी बाटो जस्तो सुनेको हो नि त मैले अस्ति नै, कस्तो राम्रो थियो है, त बिर्सिहालेँ नि त है घर जाँदाखेरिसम्म। तपाईँले परमेश्वरको वचन आउँदाखेरि सुन्नुहुन्छ र बिर्सनुहुन्छ। परमेश्वरको वचन सुन्दा सुन्दा कति सुने मैले, वचन सुन्दा सुन्दा मलाई अति दिक्क लागिसक्यो भन्ने पनि हुन्छ कहिले कहिले। कति सुन्ने वचन, कति सुन्ने, एक घन्टा भएर कति 10 वर्ष भइरहेको सुने, सुन्दा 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 कान पाकिसक्यो। एउटा गीत सुन्नु त रमाइलो हुन्छ होइन, वचन भनेपछि मलाई त अलि लाग्छ, निन्दा लाग्छ भन्नेहरू छ नि। वचनको समय आएको निन्दा लाग्छ भन्नेहरू को छ भने लाग्छ भने आँखा आफै बन्द हुन्छ, के गर्ने? सो तर त्यस कारणले गर्दाखेरि the secret, रहस्यको कुरा चाहिँ के छ भनेदेखि the secret is God wants our life to be fruitful, and God is telling us why our life is not fruitful is because we don't handle God's word properly. We think God's word is just an extra thing. When we have time, we just hear it. We don't have time, we just forget it. That's it. We don't take it seriously. Have you ever planted a plant? तपाईँले कहिले कुनै एउटा बिरुवा रोप्नु भएको छ? मैले एकचोटि चाहिँ रोपेको थिएँ, हेर्नुहोस्, गोलभेडा। And I tried to plant tomato and I failed. My friend told me it's very easy, tomato. Just put it, just water it, it will be enough. मैले साँच्चीकै गरेको गोलभेडा रोपेको हो, किनेर ल्याएको, I bought the seed होइन, त्यहाँनिर एकदम राखेँ, तर खासमा सहिलो छैन रहेछ। हेर्नुहोस्, त्यो मान्छे त्यतिकै भन्ने रहेछ सहिलो छ भनेर। It's not easy actually. यसो गरी के मिलेन मिलेन फल्दाखेरि त्यो त्यतिकै सुकेर गयो बोट चाहिँ। But I have many friends, they are so good in planting tomatoes, चिल्ली के भन्छ, खुर्सानी, डल्ले खुर्सानी भन्छ त्यहाँ। अनि कुनै एकदम धेरै फलेर हुन्छ, यो कस्तो सजिलो, मैले लगेँ सब मर्छ। My friends, when they plant, it comes so naturally, and when I try to do it, it doesn't happen. It's a very simple plant. पछि रहस्य के रहेछ भनेदेखि त्यहाँनिर यो चाहिँ एकदम कहिले कहाँ चिसोबाट बचाउनु पर्ने, तातोबाट बचाउनु पर्ने, कुन बेला पानी राख्नु पर्ने, कुन बेला मल राख्नु, थुप्रै कुरा हुँदो रहेछ कि जाबेमा खुर्सानी रोप्नेमा पनि। त्यसो मैले छोडिदिएँ नि। बरु सजिलो चाहिँ के छ, बाहिरबाट किनेर ल्याउँछु भन्नु चाहिँ भयो। तर जसले गरिराखेको छ नि, यस बाटो बजारमा हेर्नुहोस् त, there in the market there so many chillies, there so many garlics, there so many, so many fruits. Somebody is actually planting and bearing fruits. कसरी त त्यो गरिरहेछ, रोपेको छ, फल फलिरहेछ नि। हाम्रो घरको कोही दुई चारवटा फल्यो भन्दैमा फले नफले त होइन रहेछ नि त, हामीले पो नचाहेको रहेछ। Just because your life is fruitless doesn't mean that every life is fruitless. बुझ्नुभयो? कहिले हामीलाई चाहिँ के लाग्छ, हाम्रो जीवन चाहिँ